साथीहरू, भुन्टी अनि भूपेन्द्रको सम्बन्ध अहिले भने सुध्रिसकेको छ। सुकुमायाले गर्दाखेरि अहिले भने भूपेन्द्र अनि भुन्टीको सम्बन्ध सुध्रेका कारणले गर्दा उता भूपेन्द्रले भने आफ्नी श्रीमती भुन्टीलाई स्कुल जानको लागि आग्रह गर्छन्। साथीहरू, भूपेन्द्रले भने आफ्नी श्रीमती भुन्टीलाई तिमी अब स्कुल जानुपर्छ, तिमीले स्कुल छुटाएको पनि धेरै दिन भइसक्यो, यहाँ घरको परिस्थितिले गर्दा तिमी स्कुल जान पाइनौ, मैले पनि तिमीलाई साथ दिन पाइनँ, उल्टै मैले तिमीलाई धोका दिएँ, मैले तिमीमाथि विश्वास गर्न सकिनँ, त्यही भएर अबदेखि म तिमीलाई माया गर्छु, त्यही भएर तिमी अब भने स्कुल जानुपर्छ, तिमी पढेर ठुलो मान्छे बन्नुपर्छ भनेर भूपेन्द्रले आफ्नी श्रीमती भुन्टीलाई भन्दाखेरि उता भुन्टीले भने जवाफमा अबदेखि म पढ्न भने जाँदिनँ, मेरो भाग्यमा पढ्न लेखेकै छैन, जति बेला पनि म पढ्नको लागि जान्छु तब भने यहाँ घरमा झगडा भइहाल्छ, यहाँ घरमा मलाई तपाईँका घर परिवार अनि तपाईँले पनि राम्रो गर्नु भएन, यदि तपाईँहरूले ममाथि विश्वास गरेर मैले भनेको मान्नुभएको भए यो घरमा समस्या आउने थिएन, तर तपाईँहरूले ममाथि विश्वास गर्नु भएन, मलाई गलत नजरले हेर्नुभयो, मलाई धोका दिनुभयो, मलाई अन्याय गर्नुभयो, त्यही भएर म अबदेखि भने पढ्न जाँदिनँ, किनभने जब जब म पढ्न जान्छु तब तब घर परिवारले मलाई नराम्रो भन्छन्, घर परिवारमा झगडा हुन थालेको छ, त्यही भएर अबदेखि मलाई स्कुल जानको लागि कर नगर्नुहोस् भनेर भुन्टीले भने आफ्ना श्रीमान भूपेन्द्र समक्ष कुरा राख्छिन्। साथीहरू, भूपेन्द्रले भुन्टीलाई तिमी यसरी नाइनास्ती नगर, तिमी अब पढ्न जानै पर्छ, पढेर तिम्रो पढ्ने सपना पुरा गर्नै पर्छ, हेर न पहिले त्यस्तै भयो, मैले तिमीलाई विश्वास गर्न सकिनँ भनेर भूपेन्द्रले भुन्टीलाई जति नै सम्झाउँदा पनि उता भुन्टीले भने अबदेखि म पढ्न जाँदिनँ, घरको टेन्सन एकतिर अनि उता आमा बिरामी भएको टेन्सन एकतिर, घरको माहौल भनेको पढ्ने खालको छैन, यदि घरबाट मलाई सबैले साथ दिएका भए म पढ्न जान्थेँ, तर घरका कसैले पनि मलाई साथ नदिएका कारणले गर्दा अबदेखि म पढ्न जाँदिनँ, मलाई कर नगर्नु भनेर भुन्टीले भने आफ्ना श्रीमान भूपेन्द्रलाई भनेकी छिन्। साथीहरू, तपाईँहरूलाई के लाग्छ, भुन्टी पढ्न जानुहुन्थ्यो कि हुँदैन थियो? अनि अब भुन्टीले पढ्न पाउनुपर्छ कि नपढ्दा नि हुन्छ? तपाईँहरूलाई लागेको विचार अनि प्रतिक्रिया तल खाली रहेको कमेन्ट सेक्सनमा लेख्न भने नबिर्सिनुहोला। साथीहरू, भुन्टीलाई विगतको समयमा पनि भूपेन्द्रका घर परिवारहरूले निकै दुःख दिएका थिए। साथीहरू, भुन्टी स्कुल गई भनेर भूपेन्द्रकी आमा अर्थात् बालकुमारीले त भुन्टीलाई कराएर घरबाट नै निकालिदिएकी थिइन्। उता भूपेन्द्रले पनि उता सहर लिएर आउँदाखेरि भुन्टीलाई अबदेखि म पढाएर ठुलो मान्छे बनाउँछु भनेर गाउँभरि हल्ला गर्दै आएका थिए। तर सहर आइसकेपछि भने भूपेन्द्रले भुन्टीलाई त्यति माया दिन सकेनन्, साथ दिन सकेनन्। उल्टै भुन्टीलाई नभएको आरोप लगाएर भुन्टीलाई अनेक आरोपमा फसाइराखे। उता भूमिकाले गल्ती गर्दा पनि त्यो सबैको आरोप भने भुन्टीमाथि लगाएर भुन्टीलाई नै प्रहरी चौकी लगेर जेल हाल्न खोजे। तर वास्तवमा भन्नुपर्दा त्यो सबै गल्ती भूमिकाको थियो। भूपेन्द्रका दुश्मनहरूले सबै योजना बनाएर भुन्टीलाई फसाउन खोजेका थिए। भूपेन्द्रका घर परिवारले भने ती भूपेन्द्रका दुश्मनहरूले त्यसो गर्न सक्छन् भन्ने कुराको कुनै ख्याल नै नगरिकन भुन्टीलाई आरोप लगाएका हुन्। साथीहरू, यसरी भूपेन्द्रका घर परिवारले आफूले नगरेको गल्तीको आरोप लगाएका कारण भुन्टीको चित्त भने एकदमै धेरै दुखेको हामीले बुझ्न सक्छौँ। भूपेन्द्रले माफी नै मागे पनि भुन्टी त्यति खुसी भने देखिँदैनन्। उता भुन्टीलाई त अझै पनि भूपेन्द्रले माफी नै मागे पनि फेरि पनि भूपेन्द्रले गल्ती गर्छन् जस्तो लागेको छ। भूपेन्द्रलाई भुन्टीले माफी नै दिइसके पनि उता भूपेन्द्रले फेरि पनि गल्ती नगर्लान् भनेर भन्न सकिँदैन भनेर भुन्टीले आफ्ना श्रीमानलाई भनेकी छिन्। साथीहरू, भूपेन्द्रले अबदेखि म तिमीलाई माया गर्छु, साथ दिन्छु, तिमीले जे जे भन्छौ म त्यतै मान्छु, तिमीलाई के लाउन मन लागेको छ, कहाँ घुम्न मन लागेको छ भन, तिमी र म सँगै जानुपर्छ, तिमीलाई मैले साह्रै दुःख दिएँ, त्यही भएर अबदेखि म तिमीलाई कुनै पनि दुःख दिने छैन भनेर भूपेन्द्रले माफी माग्दाखेरि भुन्टीले भने मलाई केही पनि लाउनु मन छैन, कहीँ पनि जानु मन छैन, मलाई त तपाईँको माया भए पुग्छ, आफ्ना घर परिवारले राम्रो गरे भने पुग्छ, तर तपाईँका घर परिवारले मलाई केही पनि गर्दैनन्, सधैँ नराम्रो मात्रै देख्छन्, मेरै मात्रै गल्ती देख्छन् भनेर भुन्टीले भने आफ्नो गुनासो जति सबै आफ्ना श्रीमान भूपेन्द्रसम्म पोखेकी छिन्। साथीहरू, अहिले भुन्टी र भूपेन्द्रको सम्बन्ध सुध्रेसँगै भुन्टीलाई भने भूपेन्द्रले जसरी भए पनि स्कुल पढाउन पठाउन चाहन्छन्, तर भुन्टी भने अहिले स्कुल जान मानिरहेकी छैनन्। साथीहरू, भुन्टीलाई लाग्छ यदि म स्कुल गएँ भने त्यहाँका सरमिसले अनि ती केटाकेटीहरूले के सोच्छन् होला, एक दिन स्कुल गयो 10 दिन नगयो, त्यसरी गएर त म पढ्न सक्दिनँ नि, कति पढाइ छुटिसक्यो होला। त्यही भएर यता घरको टेन्सन अनि उता आमा बिरामी भएको कारणले गर्दा म अब पढ्न जाँदिनँ, तपाईँहरूकै सेवा गरेर बस्छु, तपाईँहरूले जे जे भन्नुहुन्छ म त्यतै मान्छु। उता यसरी स्कुल जाने भएर घरको सम्बन्ध पनि बिग्रियो, त्यही भएर अबदेखि म स्कुल जाँदिनँ भनेर भूपेन्द्रलाई सबै कुरा भन्दा पनि भूपेन्द्र भने भुन्टीलाई स्कुल पठाउन नै चाहन्छन्। उता भूमिका पनि अब त गाउँ जान्छे अरे। यता भीमले पनि तिमीसँग माफी मागिसक्यो, भीमले अब तिमीलाई कुनै दुःख दिँदैन, त्यही भएर अब तिमी पढ्न जानुपर्छ भनेर भूपेन्द्रले भने आफ्नी श्रीमती भुन्टीलाई भन्दा पनि भुन्टी भने स्कुल जान मानेकी छैनन्। साथीहरू, भुन्टी अब पढ्न जानुपर्छ भन्ने को को हुनुहुन्छ कि भुन्टी स्कुल पढ्न नजाँदै ठिक हुन्छ होला? तपाईँहरूलाई लागेको विचार भने तल पक्कै पनि लेख्नुहोस्। साथीहरू, टोकले अनि पूर्णिमाको अहिले भने सम्बन्ध झन्झन बिग्रिँदै गइरहेको हामीले भुन्टी सिरियलको नयाँ भागबाट थाहा पाउन सक्छौँ। साथीहरू, विगतका भागहरूमा हामीले टोकलेलाई पूर्णिमा अनि पूर्णिमाका बुवाले हेपेको अनि हेला गरेको हामीले देख्न सक्थ्यौँ। साथीहरू, टोकलेकी आमा बिरामी भएर अस्पतालमा हुँदा टोकलेले भने आफ्ना ससुरालीमा आफ्ना बुढी अनि भने आफ्ना ससुरा बुवालाई पैसाको लागि खबर गरेका थिए। तर उता पूर्णिमा अनि पूर्णिमाका बुवाले टोकले गरिब छन्, पैसा तिर्न सक्दैनन् भनेर उसलाई हेपेर भने तिनीहरूले जे पायो त्यही नानाभाँती कुराहरू लगाएका थिए। तिनीहरूले टोकलेलाई त्यो घर छोडेर तिमी बरु यतै ससुरालीतिरै बसे, तिमीलाई कुनै चिन्ता हुँदैन, तिमीहरूको ती आफ्नै आमा पनि होइनन्, तिनीहरूको तिम्रो ती आफ्नै आमा बुवा भएको भए पनि त एउटा कुरा, तिम्रा ती आफ्नै आमा बुवा पनि होइनन्, त्यही भएर तिमी अब ससुरालीमै आएर बस, तिमीलाई कुनै चिन्ता हुँदैन भनेर पूर्णिमा अनि पूर्णिमाका बुवाले टोकलेलाई सहयोग नै गरेका थिएनन्। साथीहरू, टोकलेलाई पूर्णिमा अनि पूर्णिमाका बुवाले हेला गरेको कारणले गर्दा, गरिब छ भनेर हेपेको कारणले गर्दा टोकले भने मन दुखाएर यता अस्पतालतिर फर्किएका थिए। त्यस पछाडि भने टोकलेले पूर्णिमा अनि पूर्णिमाका बुवालाई कहिले पनि खोजेनन्। उता पूर्णिमा अनि पूर्णिमाका बुवा भने हामीले गल्ती गर्यौँ कि क्या हो भनेर सोचेर बस्छन्। पूर्णिमाकी भर्खरै बिहे गरेकी नयाँ आमाले पनि पूर्णिमालाई तिमी अब ज्वाइँसँगै जानुपर्छ, ज्वाइँले भनेको कुरा मान्नुपर्छ, तिमी यहाँ माइतमा बसेर हुँदैन भनिसकेपछि भने पूर्णिमालाई पनि धेरै चित्त दुख्छ। उता पूर्णिमाका बुवाले पनि ज्वाइँलाई मिलाएर यहाँ लिएर आइज, हामीले जति सकेको सहयोग गर्नुपर्छ होला भनेर भन्छन्। त्यस पछाडि पूर्णिमा भने टोकलेलाई खोज्नको लागि टोकलेसँग माफी मागेर टोकलेसँगै बस्नको लागि यस हप्ता आएको भुन्टी सिरियलको नयाँ भागमा भने अस्पताल आएको हामीले देख्न सक्छौँ। साथीहरू, पूर्णिमा अस्पताल आउँदा भने पूर्णिमाको पहिलेको पुरानो साथीसँग भेट हुन्छ अनि पूर्णिमाहरू त्यहीँ बाटोमै बीच बाटोमै गाडी रोकेर गफ गर्न थाल्छन्, हाँसी मजाक गर्न थाल्छन्। साथीहरू, यो सबै दृश्यहरू भने टोकलेले परबाट देखिरहेका हुन्छन्। त्यस पछाडि टोकलेले सोच्न थाल्छन्, पूर्णिमाको त बाहिर सम्बन्ध रहेछ, त्यही कारणले गर्दा मलाई हेप्न थालेकी रहेछिन्। पहिले त मलाई धेरै माया गर्थिन्, मलाई साथ र सपोर्ट गर्थिन्, तर बाहिर सम्बन्ध भएकै कारण मलाई हेला गर्दै गएकी रहेछिन् भन्ने कुरा टोकलेले बुझ्छन्। त्यस पछाडि भने पूर्णिमासँग झन् रिसाउँदै गएको हामीले देख्न सक्छौँ। साथीहरू, पूर्णिमाले अस्पतालमा पुगेर टोकलेलाई फोन गर्दा पनि फोन उठाउँदैनन्। साथीहरू, टोकलेले अहिले भने अस्पताल नजिकै बस्न सजिलो हुन्छ अनि आमाको उपचार गर्न सजिलो हुन्छ भनेर बुवा अनि दिदीका लागि एउटा कोठा भाडामा लिएका छन्। अहिले सबैजना त्यहीँ बसिरहेका छन् अनि पालै पालो आफ्नै आमालाई कुरेर बसिरहेका छन्। साथीहरू, उता पूर्णिमाले भने टोकलेलाई साथीहरू, टोकलेलाई भने पूर्णिमाले प्रश्न गर्छिन्, तपाईँले किन मेरो फोन नउठाउनु भएको भनेर प्रश्न गर्दा टोकलेले भने अब हाम्रो सम्बन्ध सकिसक्यो, अब म यी छुट्टै यहाँ कोठा लिएको छु, त्यहीँ बस्न थालेको, आमा बिरामी हुनुहुन्छ, आमालाई हेरविचार गरेर म यहाँ छुट्टै बस्छु, यदि तिमीलाई पनि त्यो घरमा बस्नु छैन भने छुट्टै कोठा लिएर बाहिर बस, मलाई तिमीसँग बस्नु छैन, अब तिम्रो र मेरो सम्बन्ध सकियो भनेर पूर्णिमासँग रिसाएर त्यहाँबाट हिँड्छन्। साथीहरू, उता पूर्णिमा भने यो कुरा सुनेर एकदमै दुखी भएको हामीले देख्न सक्छौँ।
साथीहरू, पूर्णिमाले भने टोकलेलाई आफ्नो बुवासँग भएको धनको घमण्ड देखाएका कारणले गर्दा टोकलेले भने पूर्णिमालाई छोडिदिएका हुन्। साथीहरू, धनकै घमण्डको कारणले गर्दा टोकलेले भने पूर्णिमालाई त्यसरी छोडेको हामीले बुझ्न सक्छौँ। साथीहरू, टोकलेलाई पूर्णिमाले कुनै आदर सम्मान नगरेका कारणले गर्दा, गरिब छ भनेर हेपेकै कारणले गर्दा अहिले भने तिनीहरूको सम्बन्ध बिग्रिँदै गएको छ भन्ने कुरा हामीले थाहा पाउन सक्छौँ। साथीहरू, टोकलेले पूर्णिमालाई छोड्नु पर्थ्यो कि तिनीहरूको सम्बन्ध सुध्रिनु पर्थ्यो? तपाईँहरूलाई लागेको विचार अनि प्रतिक्रिया तल खाली रहेको कमेन्ट सेक्सनमा लेख्न भने नबिर्सिनुहोला।